यी हुन् 48 वर्षीया नानी मैजू डंगोल। भूकम्पले यिनको घर मात्र भत्काएन, 6 जनाको परिवार नै छिन्न भिन्न बनायो। भूकम्पमा यिनले श्रीमान, सासू, छोरी, ज्वाइँ र 2 जना नातिनी गुमाइन्। सबैको घर घरमा दशैंको रौनकताले छुँदा यिनको घर भने उजाड देखिन्छ। एउटा छोराको सहारामा आफन्तको शरणमा बसेर भूकम्पले हल्लाएको मन बहलाउँदैछिन् उनी। यो त्यही ठाउँ हो जहाँ बसेर उनीहरू खाना खाइरहेका बेला भूकम्पले यिनी बाहेक परिवारका सबै सदस्यलाई उनीबाट चुडेर लग्यो। त्यसैले पनि यसपालिको दशैंमा कुनै ऊर्जा र उमङ्ग छैन उनमा।
हाम्रो बुढा, छोरा, नाति दुईटा, बुवा आठी ज्वाइँ एउटा पर्यो भूकम्पले। अनि त्यो भएर अलि अलि सबै बित्यो घरकोले।
घरहरू सबै भत्कियो।
भर्क्यो।
अनि यसपालि दशैं पनि आयो हैन, अब कतिको दुःख लागेको छ एकदम?
दसैँ पनि आयो, धेरै दुःख लाग्यो मलाई। के गर्ने, के गरे बनाऊ, के त्यसो भयो मलाई। घर बनाउनु सक्दैन अहिलेदेखि।
आफन्त छैनन्।
आफन्त छ, कोही पनि छैन।
नानी मैजू डंगोलको जस्तै पीडा साँखुका केदार नारायण श्रेष्ठको पनि छ। वैशाख 12 को भूकम्पले घर भत्किँदा आफ्नो दाई र दुईवटी भतिजीको निधन भएको शोकमा छन् यिनी। सामान्य होटल चलाएर बसेका यिनको भूकम्पले 3 जना आफन्तसँगै 2 जना कामदारको पनि निधन भएको थियो।
दुःख त दुःखै छ होइन, पोहोर परार जस्तो चाहिँ यसपालि चाहिँ दसैँ चाहिँ त्यतिको मान्न सक्दैन होला मान्छेहरूलाई। त्यो अब फेरि चाहिँ त्यो नाकाबन्दीबाट पनि फेरि चाहिँ पेट्रोल छैन, डिजेल छैन, ग्यास छैन, मटेरियल छैन, खानापिनालाई पनि धेरै नै गाह्रो छ।
हजुरले चाहिँ मनाउनुहुन्छ कि मनाउनुहुन्न दसैँ?
मेरो अब दाजु बित्नु भएको हुनाले चाहिँ मैले मनाउनु हुँदैन कि, तर चाहिँ बच्चाहरूले चाहिँ जमरा राख्न दिएँ, दसैँ चाहिँ मान्नु हुने। त्यसरी फेरि चाहिँ हिजो मात्रै मेरो आमाको 103 वर्षको जन्मदिन थियो।
अनि मनाउनु भयो जन्मदिन?
जन्मदिन चाहिँ एउटा चाहिँ अन्डा दिएर चाहिँ दिनु भन्यो, त्यो फेरि चाहिँ सगुन दिएन, भुइँमा राखेर चाहिँ आमाले चाहिँ दिएर जन्मदिन मनायो। त्यो चाहिँ अब के गर्नु, दाइ बित्नुभयो, भतिजीहरू दुईवटा बित्यो, त्यहाँबाट बहिनी पनि बितिएछ भूकम्पबाट।
त्यसो त वैशाख 12 को भूकम्पले शङ्खरापुर नगरपालिकामा मात्र 109 जनाको मृत्यु भएको थियो भने 150 जना घाइते भएका थिए, जसका कारण पनि साँखुवासीको मुटुको घाउ आलो नै छ। दशैंका बेलामा पनि बजारमा त्यति साह्रो चहल पहल देखिँदैन। भूकम्पले थिलथिलो बनाएको स्थानमा पूर्ववत अवस्थामा आउने प्रयास गरिरहेका छन् यहाँका बासिन्दाहरू। भत्किएको संरचना निर्माणमा व्यस्त छन्, जसले गर्दा पनि दशैंको कुनै महसुस नभएको उनीहरू बताउँछन्।
घर यस्तो छ, माथि जाने डर हुन्छ, डराई डराई जानुपर्छ। त्यही भएर अनि रमाइलो त्यति हुँदैन अहिले वर्ष।
भत्किएको घरमा बसिरहनु भएको छ?
त्यो त्यहीँभित्र बसेको छु म।
चर्किएको घरमा? डर लाग्दैन हजुरलाई त्यहाँ बस्नलाई?
डराएर कति डराउनु, कहाँ जानु, बसिरहेको छु, यसैमा बसिरहेको छु।
अनि अब दसैँ लगत्तै आफ्ना छोरीबेटीहरू डाक्नुपर्छ, डाकेर चाहिँ अब टिकासिका चाहिँ लाउनेलाई चाहिँ डाक्लाई राखेर चाहिँ खुवाउने ठाउँ छैन। त्यस्तो अवस्था चाहिँ एकदम गम्भीर समस्या आइरहेको छ। त्यो सँगसँगै अहिले फेरि देशमा एउटा नाकाबन्दीको रूपमा पनि आएको कारणले गर्दाखेरि आफूले चाहिँ जोस आफूसँग भएको अब थोरै थोरै भएको अन्नपात त सबै खतम भयो र थप चाहिँ हामीले बजारतिर गएर केही काम गरेर केही चाहिँ आफ्नो चाहिँ अब चाहिँ उपार्जनको लागि केही गर्नको लागि पनि समस्या चाहिँ अब यो चाहिँ दसैँ मान्न चाहिँ साह्रै खर्चिलो चाहिँ अवस्था छ।
काठमाडौँ उपत्यकाकै पुरानो व्यापारिक शहरका रूपमा चर्चित ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्त्वले भरिएको साँखु बजार भूकम्पपछि अझै पूर्ण रूपमा खुल्न सकेन। भूकम्पले घर भत्किएको मात्र नभई बाटो समेत पुरिएकाले स्थानीयलाई दैनिक कार्यमा समेत अवरोध भएको छ। भत्किएको घरले पुरिएको बाटो सरकारी तथा गैर सरकारी संस्थाबाट खुलाउने प्रयास नभएको पनि होइन, तर त्यसको गति ज्यादै सुस्त छ। त्यसैले पनि आहत भइरहेका बेला चाडबाडको रौनकताले खासै नछोएको उनीहरू बताउँछन्।
साँखुको दसैँ यसपालि निश्चितै रूपमा अब खल्लो त हुने नै भयो। किन भन्दाखेरि अब भूकम्पले ठिलठिलो भएर यहाँको लगभग अहिले मतलब 50% मान्छेहरू साँखुमा छैनन्। किनकि सबैको घर भत्किएपछि अब अर्को आफ्नो छिमेकीको घर कहाँ छ अथवा मतलब आफ्नो नातेदारको घर कहाँ छ अथवा छोराछोरीको घर कहाँ छ, त्यहाँ गएर बस्न गएको छन् अहिले धेरै जसो कुराहरू। त्यो कारणले गर्दा पनि अब साँखुमा मान्छे नै अब कम भएपछि त दसैँ स्वाभाविक रूपमा मतलब रौनक पनि कम हुने भयो, सबै चिजहरू कम नै हुने भयो।
अरनिको राजमार्ग खुल्नु अघि लावण्य देशका नामले चिनिने साँखु बजारको नाकाबाट नै चीनसँग व्यापार हुने गरेको थियो।
तर वैशाख 12 गतेको भूकम्पले साँखुका झण्डै आधा पसलमा क्षति पुगेकाले चाडबाडमा समेत चहल पहल कम देखिएको हो। हिन्दूहरूको महान पर्व बडा दशैं घर घरमा मनाइरहँदा साँखुका स्थानीय बासिन्दालाई भने दशैंको रौनकताले छोएको छैन। वैशाख 12 को भूकम्पले धनजनको क्षति भएपछि साँखुका बासिन्दा शोकमा डुबेको अवस्थामा दशैंमा पनि निराशा छाएको छ। क्यामेरामा केशव श्रेष्ठका साथ सन्तोषी अधिकारी, साँखु, काठमाडौँ।